केही दिन अगाडि हामी नै सांसदहरू बसेको ठाउँमा एउटा प्रसङ्ग कस्तो निस्कियो भने यो जातै यस्तो हो, दलित सम्बन्धी नै भएको प्रसङ्गमा कुरामा यो जातै यस्तो हो भनेर हामीहरूले नै बोलेको कुराको पनि साक्षी बन्नुपर्ने परिस्थिति आयो। यी सबै घटनालाई एक ठाउँमा लिएर आएर यसको निचोड मैले बुझेको चाहिँ के हो भने अहिले पनि नेपाली समाज, हामीहरू, हाम्रो सरकार दलित समुदायको सन्दर्भमा अहिले पनि प्रगतिशील, अहिले पनि लोकतान्त्रिक हुन नसकेको चाहिँ यी घटनाहरूले चाहिँ देखाउँछन्। यी घटनाहरू मात्र होइनन् सम्माननीय अध्यक्ष महोदय, केही राम्रा कुराहरू पनि भएका छन्। यी घटनाहरू प्रतिनिधिमूलक घटनाहरू हुन्। यी घटनाहरू दैनिक रूपमा नेपालका विभिन्न सरहदहरूमा घटिरहेका छन्। केही घटनाहरू सोसल मिडियामा, केही घटनाहरू पत्रपत्रिकाहरूमा आएर हामीले थाहा पायौँ होला, तर यस्ता कैयौँ अमानवीय घटनाहरू, यस्ता कैयौँ घटनाहरू समाजमा घटिरहेका छन्। कतिपय कुराहरू हामीलाई जानकारीमा नआएको पनि हुनसक्छ। यी केही नराम्रा पाटाहरू भए, तर के यसको मतलब दलित समुदायको लागि नेपाल राज्यले केही पनि नगरेको हो त? त्यो पनि होइन। नेपाल राज्यले खास गरिकन हामी 46-47 को आन्दोलन पछाडि, खास गरिकन 62-63 को जनआन्दोलन पछाडि र 72 सालमा हामीले नेपालको संविधान जारी गरिसके पछाडि दलित समुदायको लागि कैयौँ राम्रा प्रयासहरू नेपालमा भएका छन्।